गुरु एउटा प्रश्न ल, एउटा सोध्छु गुरुलाई।
हजुर, उहाँले सोध्नु हुने भएछ ल।
अनि उहाँ यहाँ हामीले झ्याङपछि गरेपछि फेरि धुन्दा भनेर गर्नुहुन्छ कि भन्दैन?
सबै डिस्टर्ब गर्यो क्या।
हामीले यो विधि होइन, यो 7 दिनसम्म फेरि अर्को 7 दिनमा धुन्दा गर्छ। भोलि तपाईँहरूले झिन्जा गर्न आयो, त्यो झ्याङपछि गर्छ होइन, त्यहाँदेखि सक्छ।
हजुर
हामी 7 दिनमा सिधै फेरि हामीले 7 दिन 7 दिनमा धुन्दा भनेर गर्छ क्या।
हजुर हजुर
त्यहाँ धुन्दा गरेपछि त्यो मर्ने मान्छेले खाने सुर हाल्छ, त्यो चाहिँ हामीले गर्नुहुन्छ कि भन्दैन?
हजुर। के चाहिँ गर्नुहुन्छ कि भन्नु?
त्यो जस्तो म भन्छु है गुरु, हामी जब अब तपाईँले होइन म भन्छु नि, हामीले भोलि अब यो यहाँको कार्यक्रम सिद्धिन्छ, च्याङपर्ची भन्छ नि, त्यो सिद्धियो होइन।
सेवा ल, सेवा झ्याङ
अब यहाँ हामीले थकालीहरूले के गर्छ भने हरेक हप्ता तिथिमा फेरि धुन्दा गर्ने भनेर उहाँको नाममा लामा राखेर फेरि पूजा गर्नुहुन्छ।
गुरुले झ्याङपछि गर्छ नि, त्यो नाम लिने गर्छ।
49 दिनसम्म 7 धुन्दा भन्छ नि,
उनीहरूसम्म 7 दिनसम्म
गर्छ।
हप्तै पछि त्यो गर्नुहुन्छ, त्यसमा सुर हाल्छ,
7 दिन 7 दिनमा 7 दिन 7 दिनमा मर्ने ठाउँमा बोलाएर सुर हाल्छ, खानेकुरा सबै आफ्नो
त्यो हाल्नुहुन्छ कि हुन्न
ए सुर, त्यो त हुन्छ हुन्छ।
हरेक हप्ता? अनि अर्को कोही लामाले के भन्नुहुन्छ भने अब हामीले झ्याङपछि सिद्धियो बिदाबारी गरिसक्यो नि, फेरि बोलाउनु हुन्न हप्ता पछि गाह्रो हुन्छ भन्नुहुन्छ कि
हजुर गुरुले अब माथि
हजुर
आत्मालाई।
झ्याङपछि गरेर पठायो,
हजुर। त्यो चाहिँ के भयो भने जुन लामा जसले गर्यो, अब हामीले गरेको काम सफल भयो भनेर एउटा ग्यारेन्टी दिन खोजेको जस्तो भयो है। अब हामीले धेरै केही नभने पनि अब अध्ययन गर्नमा हामीले धेरै समय बिताएको छ होइन। र यो मरेको मान्छेलाई हामीले पूजा गरेर फुकेर तारिदियो भन्नु त्यो ठुलो कुरा हो जस्तो लाग्छ है। यो सजिलो कुरा होइन कि, जतिसुकै नाम चलेको लामा होस्, जतिसुकै जाने पढेको होस् होइन, किनभने प्रमाण हुनु पऱ्यो नि त।
होइन
हामी अहिलेको समयमा नभएको कुरामा ठोकुवा गर्न मिल्दैन, एउटा कुरा। दोस्रो कुरा, उसलाई सुर पोलेपछि उसलाई ऊ देवाचङ्गी सिंहमा पुगेछ, बुद्धको भूमिमा पुगेको छ भने तपाईँले त्यो सुर चढाए पनि त्यसले फाइदा नगरे पनि बेफाइदा पनि गर्दैन।
खानेकुरा हाल्छ।
ऊ त सिंहमा पुगिसक्यो नि, पुगिसक्यो, फरक परेन।
पुगिसक्यो, मतलब परेन,
तर ऊ कटेको छैन भने चाहिँ अनि उसलाई बोलाएर लामाले जुन उपदेश पढ्यो, भर्दोको मोटोहरू पढ्यो भने अनि उसलाई बाटो देखाउने ऊ हुन्छ, उपाय हुन्छ, त्यो हो।
लाग्छ हुन्छ।
तर अब कोही गुरु कुनै कोही लामाहरू होला, अब हामीले गरेको काम भनेको पक्का हो होइन।
होइन, अहिले गुरुले सोध्यो भने हामीले
होइन कोही कोहीले त्यसो भन्नुहुन्छ,
अनि
अहिले यो कहिले चाहिँ एक फेर लामो ठुलो लामो गुरुहरूले झ्याङपछि गरेपछि फेरि बोलाउनु हुँदैन, सुर हाल्नु हुँदैन, खानेकुरा हाल्छ क्या धुन्दा
घरिघरि बोलाउनु हुँदैन भन्छ,
हजुर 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 हजुर
धुन्दामा। 49सम्म 7 दिनसम्म धुन्दा हालेर बल्ल 49 आउँछ
7 घन्टामा 49 हुन्छ।
हजुर।
7 धुन्दा। त्यहाँपछि कहिले बल्ल अब यो सिद्धिएपछि अब सुर हाल्नु भन्दैन।
मेरो विचारमा 49 पछि चाहिँ नहालिदिए राम्रो, 49 पछाडि चाहिँ नहालेको ठिक छ,
ठुलो गुरुहरूले पठाइसकेपछि
49सम्म चाहिँ ठिक छ।
49सम्म हालेको फरक परेन,
पर्दैन।
किनभने अब त्यो घुम्ने मौका हो।
हामी केही जान्दैन, अब गुरुहरूको कुरा सुने, हामी गुरुको कुरा सुनेर गर्ने हो, हामीले केही जान्दैन।
हजुर, एउटा कुरा त्यो, फेरि दोस्रो कुरा यस्तो छ, अब आफूले
कहिले हुन्छ भन्छ, कहिले हुँदैन। नभएपछि नहुने काम हामीले फेरि धुन्दा भनेर गर्नु पनि भएन भनेको थाहा छैन हामीलाई।
हजुर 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 फेरि दोस्रो कुरा यस्तो, फेरि अब आफूले मानिरहेको, चिनिरहेको, भेटिरहेको, सधैँ बोलाइरहेको गुरुहरूको मन पनि राख्नु पर्यो। अब हामी पो कहिले अकाल झुकाल आयो होला होइन। अब जुन लामाले जसले भन्यो उहाँहरू चाहिँ तपाईँले सधैँ भेटिरहने, चिनिरहेको, सधैँ तपाईँको सेवामा आइरहने गुरु हो भने उहाँको वचन राख्नु पनि जरुरी पर्यो, किनभने
तर उहाँले त गर्नुपर्छ भन्नुहुन्न, हामीले नै बोलाउने हो।
हजुर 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 हजुर
उहाँले गर्नैपर्छ भन्नुहुन्न, हामीले धुन्दा गर्छु भनेर बोलाउने हो, आउनुहुन्छ गर्नुहुन्छ।
बोलाउने त्यही त नि, हजुरले भन्छ नि हामीले नजिककोलाई चाहिँ झन् याद राख्नुपर्छ भन्छौँ नि हामीले।
होइन, हामीलाई यो गरेपछि यो हुन्छ, यो गरेर यो हुन्छ भनेर हामीले केही थाहा छैन।
त्यो चाहिँ गर्नुहुन्छ अरे कि गर्थ्यो त पहिला पहिला, अहिले गर्नुहुन्न अरे कि
गुरुले भनेर हामीले गरेको गर्ने हो।
हामीले यो अहिले हाम्रो हिमाली बुद्धिस्टहरूमा एउटा के पनि छ भने ठुलो फलानु ठुलो लामा अरे, फलानु ठुलो चलेको गुरु अरे भनेर भरे आफ्नो नजिकमा गुरुहरू चाहिँ नाम चर्चाले गुरु हुने होइन के।
होइन, त्यो धुन त गर्नुहुन्छ भने नि त।
गुरु महान हुने, महान हाम्रै जीवनमा पनि हामीले महान महान गुरुहरू त नाम नचलेको, एकदमै कसैले नचिनेकोहरू हुन्छ। अहिले तपाईँ हिजो अस्ति पनि महान नाम चलेको गुरुहरू बित्नु भयो है। नाम चलेको गुरुहरू चाहिँ थुक्दाम नबसेर थुक्दाम बनाउने जस्तो गर्न खोज्छ, जो कसैले नचिनेको एउटा यो सामान्य ढावा जस्तो चाहिँ त्यो चाहिँ भरे थुक्दाम बसेको हुन्छ। तपाईँ बुढाबुढीहरूले पनि थाकुलातिर पनि देख्नुभयो होला पहिले पहिले होइन।
हो।
कसैले नचिनेको, कसैले पनि ए यो मान्छे के होइन भन्ने जस्तो मान्छे थुक्दा भने उसले साधना राम्रो गरिरहेको हुन्छ, अभ्यास राम्रो गरिरहेको हुन्छ। त्यो भएर टाढाको गुरु भनेर चाहिँ ए फलान चलायो भनेर एकचोटि बल्ल बल्ल आउनेलाई गर्नको लागि आफ्नो नजिकको गुरुहरूको मन दुखाउने पनि गर्नु भएन। त्यो भएर उनीहरूले अब एकदमै हुँदै नहुने उपदेश दिएको छ भने त हामीले पनि त्यो त बिल्कुलै गलत हो भनिदिन्थ्यौँ होइन। तर अब त्यो जुन कुरा चाहिँ गलत पनि होइन, ठिक पनि होइन, त्यस्तो कुराहरू मानिदिए पनि भयो।